विचाराधीन विधेयकहरूलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने, सभा समक्ष पुर्याउने, समितिमा विचाराधीन विषयहरूलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने र सभा समक्ष पुर्याउन प्रस्तुत गर्ने र सभाबाट पनि यथाशक्य चाँडो निर्णय हुने काम होस् भन्ने सरकारको चाहना छ। र त्यसबाहेक यो राष्ट्रिय आवश्यकताले, राष्ट्रिय दृष्टिकोणले आवश्यक महसुस गरिएका अन्य विषयहरूमा पनि सरकारले विधि निर्माणको कामलाई आफ्नो ढङ्गले अगाडि बढाउने दृष्टिकोण बनाएको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। र यो भन्सारसँग सम्बन्धित यो विधेयक माथिको छलफल सकिएसँगै म सभापतिजीसँग र समितिका सबै मान्य सदस्यहरूसँग के आग्रह गर्न चाहन्छु भने बाफिया र धितोपत्रसँग सम्बन्धित विधेयकहरूलाई पनि समितिमा छिटोभन्दा छिटो छलफलमा चाहिँ ल्याइयोस् भनेर म अनुरोध गर्न चाहन्छु। र सकेसम्म अब यो चैत्र मसान्तभित्र यी तीनवटै विधेयकहरूमा चाहिँ समितिमा छलफल होस्, समितिले आवश्यक निर्णय गरोस् र समितिका निष्कर्षहरू प्रतिनिधि सभा समक्ष प्रस्तुत हुन् भनेर म विशेष रूपमा आग्रह गर्न चाहन्छु। र यी विषयहरूको बाफिया पनि र धितोपत्रसँग सम्बन्धित विधेयकहरू पनि आफ्नो दृष्टिकोणले महत्त्वपूर्ण छन्, धेरै महत्त्वपूर्ण छन् भन्ने कुरा म राख्न चाहन्छु। मैले निष्कर्षमा के भन्न चाहन्छु भने यो समिति समक्ष विचाराधीन विधेयकहरू आवश्यकताको दृष्टिकोणले, अर्जेन्सीको दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको हुनाले यथाशक्य चाँडो यी विषयहरूमा निष्कर्षमा पुग्नका लागि मैले आफ्नो अनुरोधलाई दोहोऱ्याउन चाहन्छु। र म फेरि भन्न चाहन्छु, चैत्र मसान्तभित्र यी तीनवटै विधेयकमा समितिको निष्कर्ष, समितिको प्रतिवेदन प्रतिनिधि सभा समक्ष प्रस्तुत होस् भन्ने आफ्नो आग्रहलाई, आफ्नो अनुरोधलाई दोहोऱ्याउन चाहन्छु।